इजरायल र हमास गाजा बन्धकको रिहाई र युद्धविराम सम्झौताको नजिक पुगेका छन्। इजरायली मिडियाले सोमबार साँझ कूटनीतिक अधिकारीहरूलाई उद्धृत गर्दै यो रिपोर्ट सार्वजनिक गरेको हो। सम्झौता मंगलबार साँझ घोषणा हुने अपेक्षा गरिएको छ। पहिलो चरणमा 33 जना बन्धकहरूलाई रिहा गरिनेछ, जसमा अधिकांश बाँचेका बन्धकहरू हुनेछन्। यद्यपि यो ग्यारेन्टी गरिएको छैन र परिवर्तन हुन सक्ने समेत बताइएको छ। अधिकारीहरूले दोहामा भइरहेको बन्धक वार्तामा प्रगति भएको तर सम्झौता अन्तिम हुन बाँकी रहेको टाइम्स अफ इजरायलले जनाएको छ। हमासको स्वीकृति अझै पर्खिएको पनि बताइएको छ। अधिकारीहरूका अनुसार मध्यपूर्वमा इरानी नेतृत्वको पतन, सिरियामा असद शासनको अन्त्य, लेबनानमा हिजबुल्लाको पराजयले हमासमाथि थप दबाब दिएको र वार्तामा प्रगति भएको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। अधिकारीहरूले सम्भावित सम्झौताको पहिलो चरणमा हमासले 33 जना बन्धकहरूलाई रिहा गर्ने बताएका छन्। यसमा वृद्ध, महिला, बालबालिका र युवा पुरुषहरू पर्छन्। इजरायलले 33 मध्ये अधिकांश जीवित रहेको विश्वास गरेको छ, तर केहीको ज्यान गएको समेत अधिकारीहरूले बताएका छन्। कतारमा सम्झौता नभएसम्म इजरायली प्रतिनिधि मण्डल मोसादका निर्देशक डेभिड बार्निया र सिनबेट इजरायली सुरक्षा एजेन्सीसँग दोहामा रहनेछ। हमासले गाजाको युद्धविराम वार्तामा राम्रो प्रगति भइरहेको र समूहले घटनाक्रमलाई सकारात्मक तरिकाले सामना गरिरहेको बताएको छ। दोहामा कतारका आमिर शेख तमिम बिन अल थानीसँगको भेटमा उनले यस्तो टिप्पणी गरेका हुन्। युद्धविरामको 15 दिनपछि सम्झौताको अर्को चरणको बारेमा 16औं दिनमा वार्ता हुने छ, जसको उद्देश्य सबै बन्धकहरूको रिहाई र इजरायली सैन्य बल आईडीएफ को फिर्ती हुनेछ। अधिकारीहरूले निश्चित समयसीमा दिएका छैनन्, तर केहीले पहिलो चरण 42 दिनसम्म चल्ने अपेक्षा गरेका छन्। यद्यपि अधिकारीहरूले हरेक बन्धकलाई रिहा नगरेसम्म इजरायली सेना गाजाबाट पूर्ण रूपमा फिर्ता नहुने दोहोर्याएका छन्। अधिकारीहरूले पहिलो इजरायली बन्धकहरूलाई युद्धविराम लागू भएको एक हप्ताभित्र मात्र रिहा गरिने दावी गरेको रिपोर्टलाई अस्वीकार गरेका छन्। अक्टोबर 7 मा हमासद्वारा अपहरण गरिएका 251 जना बन्धकहरूमध्ये 94 जना गाजामा रहेको विश्वास गरिन्छ, जसमा आईडीएफले पुष्टि गरेको कम्तीमा 34 जनाको शव पनि समावेश रहेको छ। हमास र इजरायल बीचको यो युद्धविराम सम्झौता अघि अमेरिकी राष्ट्रपति जो बाइडेन र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु बीच टेलिफोन वार्ता भएको थियो। बाइडेन गाजामा युद्धविराम गराएर आफ्नो कार्यकालको सुखद अन्त्य गराउनमा जोड दिइरहेका छन्। बाइडेन अब एक साताभन्दा कम समय मात्रै अमेरिकाको राष्ट्रपतिमा रहनेछन्। यता यो सम्झौताले हमासको बन्धक रहेका नेपाली विद्यार्थी विपिन जोशीको पनि रिहाई हुने अपेक्षा गरिएको छ। हिजो मात्रै परराष्ट्र मन्त्री आरजु राणा देउवाले विपिनको रिहाईको लागि आज कतारका विदेश मन्त्रीसँग वार्ता गर्ने बताएका छन्। देउवाले प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सोमबारको बैठकमा हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशी सकुशल रहेको र फर्केर स्वदेश आउने विश्वास व्यक्त गरेकी छन्। उनले नेपालका लागि इजिप्ट र कतारका राजदूत मार्फत दुवै देशसँग विपिनको रिहाईका लागि विशेष पहल गरिँदैन पनि यसअघि नै आग्रह गरेको बताएकी थिइन्। सन् 2023 को अक्टोबर 7 मा प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमाथि आक्रमण गरेको थियो। त्यसक्रममा 10 नेपाली विद्यार्थीसहित करिब 1200 जनाको मृत्यु भएको थियो। विपिनसहित करिब 250 जनालाई हमासले बन्धक बनाएको थियो। त्यसयता केही बन्धकलाई हमासले मुक्त गरे पनि अझै करिब 100 जना हमासकै नियन्त्रणमा रहेको बताइन्छ।